नमस्ते विद्यार्थी भाइ बहिनीहरू, सी एक्जाम गुरु च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी फेरि गण्डकी प्रदेशको 2081 सालमा सोधिएको विज्ञान प्रश्नपत्रको खण्ड ग अर्थात् सेक्सन सी का सम्पूर्ण सब्जेक्टिभ प्रश्नहरूको समाधान लिएर आएका छौँ। यो खण्डबाट 28 मार्कको 14वटा प्रश्नहरू सोधिने भएकाले यो खण्ड अति नै महत्त्वपूर्ण रहेको छ। त्यसैले परीक्षामा प्रत्येक प्रश्नको बुँदागत उत्तर कसरी लेख्ने भन्ने कुरा म आज तपाईलाई प्रष्ट रूपमा सिकाउने छु। हस्त, अब लागौँ आजको समाधानतिर। यहाँ खण्ड ग सेक्सन सीमा 3 नम्बरको प्रश्नलाई हेरौँ, के यसमा दिएको छ। 3 नम्बरमा के छ भने इकाइगत विश्लेषण गरी तल दिएको समीकरणको मान्यता परीक्षण गर्नुहोस्। यानि कि हाम्रो समीकरण यहाँ दिएको छ भी स्क्वायर बराबर you square plus 2as, यसको मान्यता परीक्षण गर्नु छ। यो समीकरण सही छ गलत छ त्यो छुट्याउनु छ। त हामी यहाँ एलएच ह्यान्ड साइड लिएका छौँ। एलएच ह्यान्ड साइडमा भी स्क्वायर छ। भी भनेको यो भेलोसिटी हो, गति हो, गतिको एकाइ मिटर पर सेकेन्ड हुन्छ र यसको स्क्वायर छ त meter square by second square भयो। आरएच ह्यान्ड साइडमा के रहेको छ? You square plus 2as। हेर्नुहोस्, अब यु भनेको यो गति हो, गतिको एकाइ मिटर पर सेकेन्ड हुन्छ र यसको स्क्वायर छ, दुई यहाँ छँदैछ, गुणा यो ए भनेको प्रवेग हो, प्रवेगको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ र यो एस भनेको दूरी हो, डिस्टेन्स हो, यसको एकाइ मिटर हुन्छ। यसलाई सिम्प्लिफाई गर्दाखेरि यो meter square by second square भयो इन्टु यो मिटर मिटर के हुन्छ? Meter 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 square by second square हुने भयो। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि हेर्नुहोस्, यो भनेको meter square by second square, यो भनेको 2 meter square by second square, यो दुवैलाई जोड्दा 3 meter square by second square हुने भयो। अब यहाँ 3 भनेको एउटा सङ्ख्या हो र सङ्ख्याको एकाइ हुँदैन, अर्थात् 3 एउटा अङ्क मात्र हो, त्यसैले एकाइगत विश्लेषणमा यसलाई समावेश गर्दैन। हाम्रो यसको एकाइ भनेको meter square by second square नै हुन्छ। हेर्नुहोस् तपाईँहरू, अब यहाँ के छ भने यहाँ लेफ्ट ह्यान्ड साइडमा र आरएच ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइड र आरएच ह्यान्ड साइडको दुवै एकाइ चाहिँ इक्वल भएको छ, त्यसैले यो समीकरण के हुन्छ? मान्य हुन्छ। यहाँ कुनै पनि समीकरण सही हुनको लागि दायाँ र बायाँ साइडतिरका एकाइहरू एउटै हुनुपर्छ अथवा बराबर हुनुपर्छ, अनि समीकरण मान्य हुन्छ, जुन हामीले यहाँ भेटिसकेका छौँ। अब 4 नम्बरको प्रश्नमा छ, मस र केरा कुन डिभिजनमा राखिएको हो लेख्नुहोस्। हेर्नुहोस्, मस ब्रायोफाइटा डिभिजनमा राखिएको छ र केरालाई ट्राकियोफाइटा वा टेरिडोफाइटा पनि भन्ने गर्छ, त्यो डिभिजनमा राखिएको हो। मसलाई ब्रायोफाइटामा किन राखियो भने मसमा त जरा काण्ड पात प्रसङ्ग छुटिएको हुँदैन, यो प्राय ओसिलो ठाउँमा उम्रने बिरुवा हो, भास्कुलर टिस्यु पनि यसमा हुँदैन, त्यसैले यसलाई ब्रायोफाइटा डिभिजनमा राखिएको हुन्छ। अब केरा भनेको फुल फुल्ने बिरुवा हो, यसमा भास्कुलर टिस्यु, जाइलम र फ्लोएम एकदमै विकसित भइसकेको हुन्छ, त्यसैले केरालाई ट्राकियोफाइटा डिभिजनमा राखिन्छ। अब 5 नम्बरको प्रश्न छ, शरीरलाई दुई बराबर भागमा बाँड्न सकिने बाहिरी आवरण काइटिनले बनेको जीवको फाइलम लेख्नुहोस्, उक्त फाइलममा पर्ने एउटा जीवको नाम पनि लेख्नुहोस्। हेर्नुहोस्, यहाँ चाहिँ अब त्यस्तो जीव जसको शरीरलाई दुई बराबर खण्डमा विभाजन गर्न सकिन्छ र त्यसको बाहिरी आवरण चाहिँ काइटिनले बनेको हुन्छ, त त्यस्तो विशेषता र गुण भएको फाइलम चाहिँ आर्थ्रोपोडा हो। के हो? आर्थ्रोपोडा, हैन। र त्यसको एउटा उदाहरण पनि लेख्न भनेको छ। उदाहरण हामी लामखुट्टे अथवा झिङ्गा लिन सक्छौँ। अब 6 नम्बरको प्रश्न छ, कर्मी मौरीले 7 देखि 11 दिनमा र 18 देखि 20 दिनमा गर्ने एक एकवटा कार्य लेख्नुहोस्। एउटा मात्र कार्य लेख्नुपर्नेछ। हेर्नुहोस्, कर्मी मौरीको कार्य जब यो 7 देखि 11 दिनमा हुन्छ, लार्भा र रानी मौरीलाई रोयल जेली खुवाउने, 18 देखि 20 दिनमा हुँदाखेरि गोलाको सुरक्षा गर्ने काम गर्छ। यानि कि बाहिरी शत्रुहरूबाट लड्न, अन्य किराहरूको आक्रमणबाट लड्न चाहिँ तिनीहरू तयार हुन्छ। अब के छ भने कर्मी मौरीले आफ्नो उमेर अनुसार फरक फरक भूमिका निर्वाह गर्छ। युवा अवस्थामा प्राय गोलाभित्रको काम गर्छ, हैन? अलि वयस्क भएपछि चाहिँ सुरक्षा र बाहिरी कामहरू बढी गर्छ। अब 7 नम्बरको प्रश्नमा छ, यसमा चित्र दिएको छ, हेर्नुहोस् है। चित्रहरूको पहिचान गरी दुईवटा फरक लेख्नुहोस्। यहाँ हेर्नुहोस्, यो डबल स्ट्रान्डेड छ, यो सिङ्गल स्ट्रान्डेड छ, हैन? बेरिएको भर्याङ जस्तो छ, हैन? त यो पक्कै पनि यो के को चित्र हो? डिएनए को। यो डिएनए को चित्र हो, हैन? र यो चाहिँ आरएनए को चित्र हो। अब यो दुवैको फरक लेखिदिने। यहाँ हामी स्पष्ट रूपमा फरक लेखेका छौँ। हेर्नुहोस्, यहाँ एकदमै यो डबल स्ट्रान्डेड हुन्छ, हैन? यसमा डिअक्सीराइबोज सुगर हुन्छ। आरएनएमा के हुन्छ त? यो सिङ्गल स्ट्रान्डेड हुन्छ, यसमा राइबोज सुगर हुन्छ। अरू पनि यसका फरकहरू हामी लेख्न सक्छौँ, जस्तो डिएनएले वंशानुगत गुणहरू सार्ने कार्य गर्छ भने आरएनएले प्रोटिन संश्लेषणमा मद्दत गर्छ। जुनसुकै लेखे पनि हुन्छ, कुनै दुईटा फरक लेख्न भनेको छ, दुईटा हामी लेखे। अब यहाँ 8 नम्बरमा छ, जनावरहरू लोप हुनुको एउटा कारण जलवायु परिवर्तन हो भने अन्य दुईवटा कारणहरू के छ? त यहाँ हामीले लेखेका छौँ, एउटा वन विनाश र अर्को वन्यजन्तुको अवैध शिकार। यो दुईटा बुँदा लेखे हुन्छ। हेर्नुहोस्, जलवायु परिवर्तन बाहेक मानिसले आफ्नो स्वार्थका लागि जङ्गल काट्ने, जङ्गलको फडानी गर्दा, हैन, अब वन्यजन्तुको वासस्थान नष्ट हुन्छ र त्यहाँबाट वन्यजन्तुहरू लोप हुने सम्भावना हुन्छ। त्यसै गरी त्यो हात्तीको दाँत, गैँडाको सिङ, बाघको छाला जस्ता मूल्यवान अङ्गहरू को लागि जनावरहरूलाई तिनीहरूले मार्ने गर्छ, जसको कारणले उनीहरूको सङ्ख्या लोप भइरहेको छ। अब अर्को प्रश्नमा जाऊ। नेपालमा जडीबुटी जन्य औषधिको प्रचुर सम्भावना छ। यसको संरक्षण र प्रयोगका लागि स्थानीय जनतालाई सचेत गराउन आवश्यक छ। यस कथनको पक्षमा दुईवटा तर्क दिनुहोस्। हो, त यसको पक्षमा के दुईवटा तर्क दिएको छु भने स्थानीय जडीबुटी रोग उपचारको सस्तो साधन हो, एकदमै सस्तो हुन्छ। अब कसरी हेर्नुहोस्, स्थानीय जडीबुटीहरू आधुनिक औषधिभन्दा सस्तो हुन्छ र रोग उपचारमा प्रभावकारी हुन्छ। त्यस कारणले स्थानीय जनतालाई सचेत गराउनु जरुरी छ। अर्को छ, स्थानीय जडीबुटीको संरक्षणले गर्दा दीर्घकालीन लाभ हुन्छ। भनाइको मतलब जडीबुटीको सङ्कलन र प्रशोधन गरेर हामी विदेशमा निर्यात गरियो भने त्यहाँबाट ठुलो आम्दानी, हामी आर्थिक आम्दानी गर्न सक्छौँ। अब 10 नम्बरमा के छ भने स्वतन्त्र खसाइ भनेको के हो? कुनै वस्तुको पृथ्वीको सतहतिर स्वतन्त्र खसाइमा रहँदा गुरुत्व प्रवेगको मान के हुन्छ? त कुनै पनि अवरोध बिना, हावाको अवरोध शून्य भएको अवस्थामा गुरुत्व बलको प्रभावले मात्र वस्तु तलतिर खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। भनाइको मतलब बाहिरी अवरोध केही हुनु भएन, केवल गुरुत्व बलको असरले मात्र वस्तु चाहिँ तलतिर खसिरहेको छ भने त्यो खसाइलाई हामी स्वतन्त्र खसाइ भन्छौँ। अब के छ भने स्वतन्त्र खसाइमा रहँदा वस्तुको गुरुत्व प्रवेग कति हुन्छ? 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुने गर्छ। यो हेर्नुहोस्, जस्तो चन्द्रमामा हावा छैन, त्यहाँ जुनसुकै पनि वस्तु स्वतन्त्र खसाइको अवस्थामा हुन्छ, तर पृथ्वीमा यो केवल भ्याकुम वा शून्य भएको ठाउँमा मात्र सम्भव छ। यति चाहिँ बुझिराख्नुहोला। अब अगाडि हामी भन्छौँ बन्द ब्रह्माण्ड र खुला ब्रह्माण्ड बीचका दुईवटा भिन्नताहरू यहाँ हामी लेखेका छौँ। बन्द ब्रह्माण्डमा यसमा ब्रह्माण्डको विस्तार एक दिन रोकिनेछ। बन्द ब्रह्माण्डमा के छ भने ब्रह्माण्डको विस्तार एक दिन रोकिनेछ, अर्थात् के हुन्छ भने गुरुत्वाकर्षण बलले सबै कुरालाई तानेर पुनः सङ्कुचन गराउँदै गराउँदै अन्त्यमा ब्रिक अंशमा गएर समाप्त हुन्छ।
दोस्रो बुँदामा छ, यसमा ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा के हुन्छ? बढी हुन्छ। ब्रह्माण्डको जुन एउटा आफ्नो घनत्व छ त्यो एउटा काल्पनिक जुन चरम घनत्व छ त्योभन्दा बढी भएर जान्छ। अब यसैमा चाहिँ खुला ब्रह्माण्डमा के दिएको छ भने यसमा ब्रह्माण्डको विस्तार भइरहन्छ। भनाइको मतलब के हो भने अब ब्रह्माण्डमा रहेका जति पनि ताराहरू छन्, आकाशगङ्गाहरू छन्, एक आपसमा टाढिँदै जान्छ। र यसमा के हुन्छ भने ब्रह्माण्डको औसत घनत्व चरम घनत्वभन्दा कम हुन्छ। अब 12 नम्बरको प्रश्नमा के छ भने दिएका तालिकामा अति सक्रिय धातु र अति सक्रिय अधातुको संयुजता कति कति हुन्छ त्यो बताउनु पर्ने हो। हेर्नुहोस्, यो प्रश्नमा अति सक्रिय धातु यहाँ सोडियम रहेको छ र अति सक्रिय अधातु के हुन्छ? क्लोरिन हुन्छ। यसलाई मैले यसरी लेखेको छु, हेर्नुहोस् यहाँ स्पष्ट रूपमा लेखेको छु। अति सक्रिय धातुको संयुजता, अति सक्रिय धातु सोडियम हो, यसको संयुजता 1, अति सक्रिय धातु क्लोरिन हो, यसको संयुजता 1। किन भयो भने सोडियमले अक्टेट अवस्था प्राप्त गर्न आफ्नो एउटा इलेक्ट्रोन अरूलाई दिन्छ, त्यसैले यसको संयुजता 1 भयो। यहाँ क्लोरिनले पनि आफ्नो अक्टेट अवस्था प्राप्त गर्न, यसको अन्तिम सेलमा 7वटा इलेक्ट्रोन हुन्छ, अक्टेट अवस्था प्राप्त गर्न अरूबाट एउटा इलेक्ट्रोन लिने भएकोले यसको संयुजता के हुन्छ? 1 हुन्छ। अब हामी 13 नम्बरको प्रश्नमा जाउँ। यहाँ प्रश्नमा के भनेको छ भने अशुद्ध चाँदीको धाउबाट शुद्ध चाँदीको धाउ प्राप्त गर्न अपनाइने इलेक्ट्रो रिफाइनिङ विधिको सफा चित्र बनाउनुहोस् र आवश्यक पर्ने सामग्रीमध्ये कुनै एकको नाम लेख्नुहोस्। यसलाई मैले प्रश्न रूपमा यहाँ बनाएको छु, तपाईँहरू यसमा हेर्नुहोस्। यहाँ के छ भने जुन अशुद्ध चाँदी हुन्छ त्यसलाई जहिले पनि केमा बनाइन्छ? एनोड, यानि कि प्लस, ब्याट्रीको प्लसमा जोड्ने यो इम्प्योर सिल्भर छ, एनोड बनाइएको छ। र जुन शुद्ध चाँदी हुन्छ, प्योर सिल्भरलाई चाहिँ हामी ब्याट्रीको माइनसमा जोड्छौँ, जसलाई क्याथोड हामी भन्छौँ, होइन? र यसमा चाहिँ अब सल्युसनको रूपमा जुन धातुको शुद्धिकरण गर्नु छ त्यसकै चाहिँ हामीले सल्युसन पनि लिनुपर्छ। चूँकि यहाँ हामी चाँदीको शुद्धिकरण गर्न गइरहेको छौँ, त्यसै भएर चाँदीको हामी घोल यहाँ लिन्छौँ। यहाँ घोलको रूपमा हामीले सिल्भर नाइट्रेटको सल्युसन लिएका छौँ। जब ब्याट्रीसँग कनेक्सन गरिन्छ त्यतिखेर केही अशुद्धिहरू पनि आउँछ, त्यो अशुद्धिहरू यहाँ देखाइएको छ, यो एनोड मडको रूपमा रहेको छ, होइन? अब यसरी हुँदै जाँदा यो प्रोसेस चलिरहँदा चाहिँ चाँदी यसबाट शुद्ध चाँदीहरू, यसबाट शुद्ध चाँदीहरू चाहिँ यहाँ चाहिँ टाँसिएर आउँछ। यसको माने त बाक्लो हुँदै जान्छ। यो चित्र तपाईँहरू हेर्नुहोला। अब अर्को प्रश्न छ, चित्रमा अध्ययन गरी निम्न प्रश्नहरूको उत्तर दिनुहोस्। हेर्नुहोस् यहाँ प्रश्नमा के भनेको छ, ढुङ्गामा पर्ने ऊर्ध्वचाप कति हुन्छ? हेर्नुहोस्, एउटा यो बिकरमा पानी भरिएको छ र एउटा ढुङ्गा डुबाइएको छ। यसले विस्थापित गरेको पानीको तौल यहाँ कति देखाइरहेको छ? 5 न्युटन देखाइरहेको छ। हामीलाई थाहा छ कि विस्थापित तरलको तौल बराबर ऊर्ध्वचाप हुन्छ। ऊर्ध्वचाप पनि कति हुने भयो त? 5 न्युटन नै हुने भयो। अब अर्को प्रश्न छ, यदि हावामा ढुङ्गाको तौल 7.35 न्युटन छ भने ढुङ्गाको पिण्ड कति हुन्छ? त हामीलाई थाहा छ तौलको सूत्र के हुन्छ? डब्लु बराबर के हुन्छ? एमजी। डब्लुको मान कति छ? 7.35। एम हामीलाई निकाल्नु छ र जीको मान 9.8 राखेका छौँ। अब यसको प्रोसेस गर्दाखेरि एम निकाल्दाखेरि होइन 7.35लाई 9.8ले भाग गर्नुपर्छ। यो गर्दाखेरि हाम्रो कति आएको छ? 0.75, अर्थात् त्यो वस्तुको पिण्ड कति रहेको छ? 0.75 केजी। यो हाम्रो एन्सर भयो। अब 15 नम्बरमा अर्को प्रश्न छ, क्याल्सियम कार्बाइड जस्ता रसायनले स्वास्थ्यमा पार्ने नकारात्मक असरबाट बच्न बारीमा फलेको केरालाई घरमै उपलब्ध सामग्रीहरू प्रयोग गरेर पकाउने दुईवटा विधि लेख्नुहोस्। अब यसको लागि हेर्नुहोस्, हामीले केरालाई जुटको बोरा वा कागजमा बेरेर राख्ने एउटा यो पोइन्ट भयो होइन। केरालाई न्यानो ठाउँमा वा परालभित्र छोपेर राख्ने, यसरी हामी स्थानीय विधि प्रयोग गर्न सक्छौँ। के हुन्छ भने यिनीहरूलाई न्यानो ठाउँमा वा जुटको बोरा वा कागजमा बेरेर राख्यो भने त्यहाँबाट निस्किने जुन इथिलिन ग्यास छ त्यसले प्राकृतिक रूपमा केरालाई पकाउन मद्दत गर्छ।
अब 16 नम्बरको हाम्रो लास्ट प्रश्न छ। दिएको चित्रमा प्राइमरी फङ्काको सङ्ख्या 300 छ भने सेकेन्डरी कोइलमा फङ्काको सङ्ख्या कोर्नुपर्नेछ। हेर्नुहोस्, यहाँ हामीलाई दिइसक्यो प्राइमरी फन्का भनेको एनपी मानौ 300 दियो होइन, अनि सेकेन्डरी फन्का NS equal to what. र यो चित्रमा हेर्नुहोस् त, इनपुट भोल्टेज भनेको प्राइमरी भोल्टेज होइन, भिपी कति रहेको छ 220 भोल्ट रहेको छ र भिएस सेकेन्डरी भोल्टेज कति रहेको छ हेर्नुहोस् 44 भोल्ट छ। यो तथ्यको आधारमा हामीले ट्रान्सफर्मरको सूत्र प्रयोग गरेर हामी यसलाई निकालेका छौँ। यसरी दिएको डाटा अनुसार एनपी इक्वल टु 300, भिपी इक्वल टु 220 volt, VS equal to 44 volt र एनएस इक्वल टु what. र हामी सूत्र प्रयोग गरियौँ यहाँ, सूत्र VP by VS by equal to NP by NS। अब सबैको मान राख्ने, भिपीको मान 220 भोल्ट छ, भिएसको 44 छ, एनपीको 300, एनएस निकाल्नु पर्ने हो। अब एनएस निकाल्दा 300 गुणा 44 बाई 220, यो सबैको सिम्प्लिफाई गर्दाखेरि 60 आयो होइन। अत सेकेन्डरी फन्काको सङ्ख्या 60 फन्का हाम्रो एन्सर भयो।